सन् 1970मा विश्वका 9 देशमा मात्रै फैलिएको डेङ्गु संक्रमण सन् 2000 सम्ममा भने विश्वव्यापी फैलियो। अहिले नेपालसहित विश्वभर स्वास्थ्यकर्मीहरूलाई डेङ्गु संक्रमण प्रलयको विषय बनिरहेको छ। नेपालमा सन् 2004मा पहिलोपटक देखिएको डेङ्गु सन् 2025सम्म आइपुग्दा न्यूनीकरण र रोग संक्रमण रोकथाम चुनौतीपूर्ण बनिरहेको एक अध्ययनले देखाउँछ। यसैको रोकथाम तथा न्यूनीकरणका लागि कपिलवस्तुको बाणगङ्गा नगरपालिका वडा नम्बर 8बाट डेङ्गु रोग सम्बन्धी अभिमुखीकरण तथा लामखुट्टेको वासस्थान खोजी गरी लार्भा र प्युपा नष्ट गर्ने अभियानको योजना तर्जुमा कार्यक्रम गरिएको छ। यस्तै समुदायमा लक्षित क्षेत्रमा पुगी नष्ट गर्ने अभियान पनि सञ्चालन गरिएको छ। बुधबार वडा नम्बर 8को लौगाईमा एक कार्यक्रम गरी स्वास्थ्य कार्यालय कपिलवस्तुले स्वास्थ्य कर्मीहरूसहित सरकारवाला सहितको टोलीले वडा नम्बर 8का विभिन्न क्षेत्रमा पुगेर डेङ्गु सार्ने लामखुट्टेको लार्भा तथा प्युपा नष्ट गरेको छ। नेपालमा सन् 2004मा पहिलोपटक एक विदेशीमा यो रोगको पहिचान भएको थियो भने सन् 2006मा नेपालका तराईका जिल्लाहरू रूपन्देही र बाँके सहितका जिल्लामा सङ्क्रमण फैलिएको तथ्याङ्क IURAAS को रिपोर्टमा उल्लेख छ। सन् 2019मा धरानमा उच्च गतिमा फैलिएको डेङ्गु कोरोना कालको समयमा भने नेपालमा केही मत्थर भएको देखिएको भए पनि त्यस यताका सबैजसो वर्षहरूमा उच्च गतिमा सङ्क्रमण फैलिएको देखिन्छ। यस वर्षको हालसम्म नेपालमा 3530 जना मानिसमा डेङ्गु सङ्क्रमण फैलिसकेको तथ्याङ्क छ। कार्यक्रममा वडा नम्बर 8 स्थित स्वास्थ्य संस्था व्यवस्थापन समिति उपाध्यक्ष जुनादेवी थारू, कार्यपालिका सदस्य शारदा परियार, वडा सदस्य विश्वास जीसी, वडा सदस्य शैलेन्द्र बेलबासे, मतिपुर स्वास्थ्य चौकी प्रमुख हिमलाल घिमिरे, वडा सचिव गोविन्द आचार्य सहित विभिन्न क्षेत्रका सरकारवाला मानिसहरूको उपस्थिति रहेको थियो। कार्यक्रम स्वास्थ्य कार्यालय तौलिहवाका मलेरिया इन्चार्ज रत्नलाल शर्माको सहजीकरणमा सम्पन्न भएको हो। शर्माका अनुसार नेपालमा हालसम्म हुम्ला बाहेक 76 जिल्लामा डेङ्गु सङ्क्रमण फैलिसकेको छ। यो रोग अङ्ग्रेजी महिना जुनदेखि डिसेम्बरसम्म बढी मात्रामा फैलिने गरेको अध्ययनले देखाएको उनले बताएका छन्।
लार्भा मेन
अन्ठा हुने भयो लारा पनि
पानी जस्तो भएर लार्भा हुन लार्भा देखाउनु।